फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईँहरूले उनीहरूको परिवारभित्र के छ भनेर गएर हेर्नुभयो भने टेन्सन हुन्छ। भर्खरको ठिटो हुँदाखेरि सुरु गरे, पछि अटोमोबाइल सुरु गरे र उनी अलिक परिपक्व हुँदासम्म विश्वको सबभन्दा ठुलो धनी भइसकेका थिए। र यस्तो आफ्नो स्मरणका लागि आफूलाई मान्छेले सम्झिउन् भनेर पनि र विभिन्न विधाको विकास होस् भनेर नोबेल प्राइज, विभिन्न विधाको नोबेल प्राइजहरू राखे। यो मान्छेहरूले चाहिँ उमेरमा गर्छ। ऊ अलिक उमेरमा उसको जुनसुकै परिस्थितिमा पनि एडजस्ट हुने खालको होइन, अलिक विद्रोही स्वभाव हुन्छ, चित्त नबुझाउने स्वभाव हुन्छ। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने चित्त बुझाउने स्वभाव राम्रो होइन, जस्तो छ त्यस्तैमा सन्तोष गर्ने स्वभाव राम्रो होइन। परिवर्तन ल्याउनुपर्छ, फेर्नुपर्छ, बेटर बनाउनुपर्छ भन्ने र त्यसका लागि लाग्ने स्वभाव चाहिँ राम्रो हो। अब चित्त नबुझाउने भनेको असन्तुष्ट हुने अनि अरूलाई मुख सारेर हिँड्ने, गाली गरेर हिँड्ने, काम।